ए फुच्चे,
किन
जा चियाले।
चिया मसँग होइन, भित्र दिल्ला भन्ने। तपाईहरुलाई चिया भन्न गयो भने मेरो उठी बास लाग्छ, त्यसै त उते चिया उम्ले जस्तै उम्लेर बसिछे।
ए गौरी, गौरी 4 कप चिया ले त। पानी कम दुध ज्यादा रङ कडा स्पेसल चिया ले त छिटो।
के रे के रे के रे? ए बच्चा, मेरो पहिलाकै उधारो पैसा नतिरेको 4-4 महिना भइसक्यो। ए अझ उसलाई रङ कडा पानी कम दुध ज्यादा भएको स्पेसल चिया 4-4 कप चाहियो, हानिदिन्छु यसलाई अनि थाहा हुन्छ। पहिला मलाई मेरो पुरानो पैसा चाहियो अनि मात्र पाउँछौ चिया, नत्र तिमीहरू जस्तो लफङ्गालाई पकेटमा खुवाउने यो कुनै धर्मशाला होइन, बुझ्यौ?
यसरी 7 हेक्टरको भुइँचा लाउने गरी कराएर हाम्रो बेइज्जत नगर न गौरी। यो टोलमा अलिअलि भए पनि हाम्रो इज्जत त छ नि, होइन राज?
हो नि,
के रे, बिहान उज्यालो भएदेखि साँझ झमक्क नपरुन्जेलसम्म यही क्यारमोर्डमा आएर झुनिन्छौ। उधारो पायो भने 3 किलो चुक पनि हजम। पैसा तिर्ने त कुरै छैन, अझ इज्जतको कुरा। यस्तो इज्जतको ख्याल हुने मान्छेले त क्यारमोर्डको गोटी टक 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 गर्न छोडेर 2-4 पैसा कमाउनतिर लाग्नु नि।
हेर गौरी, म त यही क्यारम खेलेर विश्व च्याम्पियन बन्ने उद्देश्य छ।
हो। अनि त्यो तकमा बोकेर गौरीको पसलमा चिया खान आउने है गौरी।
त्यो पनि उधारो होला होइन कि कसरी?
फाल्टो कुरा गरेर बस्ने होइन, खुरुक्क आफ्नो आफ्नो घर जाने। ल घर जाने, माम खाने, खान पाइन भनेर मेरै पसलमा आएर लम्पसार परेको देख्नु नपरोस् मैले। खुरुक्क गइहाल।
के हो गौरी, आज अमितसँग टिडिङ मिडिङ परे जस्तो छ नि।
के रे? मोरा बज्याहरू, खाना दिए पनि मै नराम्रो, खाना नदिए पनि मै नराम्रो। त्यसै अर्कालाई अमितको नाम लिएर जिस्काउँदो रहेछन्।
दिदी तिनीहरू गए?
गए।
अघि त छ नि, तपाईँलाई अमित दाईको नाम लिएर जिस्काउँदै थियो नि।
हे चुप, होइन कति फतफताउन सकेको ह त? बिहानदेखि फतफताको फतफतै छस् त, तँ अलि बढी बोल्छस् बुझिस्? यसरी बोले अनुसार काम पनि गर्नु नि। कहीँ नभएको कामचोर। ए मोटर ग्यारेज जाने, खुरुक्क गिलास र चियाको पैसा लिएर आउने, बुझिस्? गइहाल।
देख्नुभयो, आफै गरेर चाहिँ मलाई भन्छ। यस्तै चल्यो भने यसको बे गरेपछि यो घरमा टिक्दै टिक्दिन। सासू कान नसुन्ने भए त ठिकै हो, तर सासू कस्तै छ कुन्नी।
गौरी।
अरे आमा, किन
तिमीले अमितलाई देख्यौ?
किन नदेख्नु नि, बिहानै आएको थियो। खै अन्तर्वार्ता दिन जान्न भनेर अँध्यारो मुख लाउँदै थियो कि मैले एकदमै फकाएर चिया खुवाएर पठाइदिएँ।
हिजो आज के भएको छ त्यसलाई कुन्नी? राम्ररी बोल्दा पनि बोल्दैन। घरमा दाजु भाउजूसँग मुखमुखै लागेर उत्तिकै छ।
जागिर खोज्दा खोज्दै थाकिसक्यो त्यो बिचरा। फेरि ती भाउजू भनाउँदीले पनि नाना भाती वचन लाउँदै रहेछन्। कस्तो माया लाग्दो अनुहार बनाएको थियो।
कमाइ नहुने मान्छेले कमाइ भएको मान्छेले एक दुई वचन बोलेको सहनु पनि त पर्छ नि। उफ, हे भगवान, त्यसले कहिले काम पाउँछ र बल्ल मलाई आनन्द हुन्छ।
ल हेर, ए आमा कति चिन्ता लिनुहुन्छ। हेर्नुहोस् आमा, अमित एकदमै मेहनती छ। मेहनत गर्ने मान्छेलाई भगवानले पनि हेर्छन् रे। मलाई त विश्वास छ मेरो अमितले एक दिन केही न केही गरेरै देखाउँछ। ओइ छिटो काम गर, जतिखेर पनि ठग्छ।
घर त रहेछु नि।
छिटो ग्लास लिएर आउने अहिले।
हान्नु।
गौरी, अमित छैन?
ए ऊ
बाबु, त हिजो किन घर नआएको? छोरो घरमा आउँछ, ढोका खोलिदिउँला भनेर रातभरि झ्यालमा कुरेर बसिरहे बाबु। कहाँ गइस होला, के खाइस होला भनेर चिन्ताले रात छर्लङ्गै बित्यो बाबु। त किन नआएको बाबु?
जुन घरमा मेरो इज्जत छैन, जहाँ म बोझ भएको छु, त्यो घरमा म किन आउने?
यो के भनेको तैँले? त्यो घरमा तेरो दाजु भाउजू मात्र त बस्दैनन् नि, तेरी आमा पनि त छु नि। मेरै खुसीको लागि भए पनि त्यो घर छोडेर नहिन् बाबु।
हो, आमाले भन्नुभएको कुरा ठिक हो। तैँले आफ्नो बारेमा मात्र होइन, आमाको बारेमा त सोच्नु पर्यो नि।
आफूभन्दा ठुलो मान्छेले दुई चार कुरा भनेको अहिले सधैँमा के बिग्रिन्छ भन त?
एक दुई दिनलाई भए दुई चार कुरा किन, 10-20 कुरै सहिदिउँला, तर जहिले भेटे एउटै कुरा, आवारागर्दी गर्यो, फोकटिया खायो। तै भन् त गौरी, मैले तिनीहरूको के बिगार्दैछु र?
हेलो अमितजी नमस्कार। हेर्नुहोस् न, प्यासेन्जर छोडेर जाँदै थिएँ, तपाईँलाई देखेर रोकेको।
आमा, ऊ मेरो साथी राज।
नमस्कार।
नमस्ते बाबु।
अनि राज, ऊ मेरो बच्चैदेखिको साथी गौरी।
ए
नमस्ते, बस्दै गर्नुहोस् ल, म चिया लिएर आउँछु।
बसौँ न।
के छ यार,
बाबु, यसले बीए पास गरेको छ। हेर्नुहोस् न, अहिलेसम्म जागिर पाएको होइन। तपाईँले कतै नोकरी लगाइदिन सक्नुहुन्छ कि?
मैले पनि कानुनमा बीएल पास गरेको, तर के गर्ने, धेरै अफिसहरूमा नोकरीको लागि धाएँ, तर यहाँ सोर्स फोर्स नभइकन नोकरी नपाइदो रहेछ। पछि बैङ्कबाट यो ट्याक्सी झिकेर अहिले आफै चलाउँदैछु।
तर बाबु, पढेपछि त जागिर खानु पर्यो नि।
पढेर पढेकै काम गर्नुपर्छ भन्ने पनि छैन, काम ठुलो सानो भन्ने हुँदैन र आमा पसिनाको कुनै जात रङ पनि हुँदैन। काम गरेर खान के को लाज, चोरेर ढाँटेर छलेर खानु पो लाज। जो जहाँ बसेर जे काम गर्छ त्यसैमा रमाउनु पर्छ। अझ म त भन्छु, आफूले गरेको काममा मान्छेले गर्व गर्नुपर्छ।
त्यसो भए तपाईँको जस्तो काम गर्न के गर्नु पर्ला?
केही गर्नु पर्दैन आमा, बैङ्कको ग्यारेन्टीको लागि थायी सम्पत्ति जस्तो घर जग्गा केही धितो राखिदिनुपर्छ, बाँकी काम बैङ्कले सब आफै गर्छ।
तर बाबु, घर ब्याङ्कमा राख्दा केही हुने हो कि?
आफूले राम्रो काम गरेपछि बैङ्कको ऋण तिर्न समय लाग्दैन। ए मैले पनि घर जग्गा राखेर ट्याक्सी लिएको थिएँ, बैङ्कको सबै ऋण तिरेर अहिले ट्याक्सी मेरो आफ्नै भइसक्यो। यसको कमाइ सब मेरै हो।
ए बाबु, तँ ट्याक्सी चलाउँछस् त?
आमा किन नचलाउनु, चलाइहाल्छ नि, काम गरी खान लाज हुँदैन। म पनि त पसलमा काम गर्छु नि।
गर्छस् तैँले काम? बिहानदेखिबाट बेलुकासम्म मलाई मात्रै भाँडा मोजाउँछस्, अलिकति खाए कि डाँडो गरेर मरिहाल्छस्। आ त्यो भएर आफू यहाँ कस्तो दुब्लाइस कि?
बाबु, उसो भए म घर धितो राखेर यसलाई ट्याक्सी किनिदिन्छु, अरू कुरा बाबुले सघाइदिनुपर्छ है।
भइहाल्छ नि आमा, उहाँको लागि त मेरो ज्यान पनि हाजिर छ, उहाँको त मैले गुण पनि तिर्नु छ। मैले बैङ्कमा चिनेको छु। हजुरहरू बैङ्कलाई चाहिने कागजातहरू तयार पारेर राख्नुहोस्, म चाहिँ भोलि आउँछु।
हजुर, हस्,
बाई the way, चियाको लागि धन्यवाद। हस् त।
नमस्कार।
आमा।
ए गौरी, तिमी?
घरको काम आफैले गर्नुभएको आमा। छि, हेर बसी बसी खानुपर्ने उमेरमा सबै घरको काम आफैले गर्नुभएको। खैदिनुहोस्, मलाई त मन परेन।
यो मेरो घरमा मैले नगरे कसले गर्छ त? अरू को नै छ र?
म छु नि, अमीसँग मेरो बिहा गराइदिनु न, सबै काम म गरिहाल्छु नि, तपाईँले के पनि गर्नु पर्दैन क्या आमा, बसी बसी खाउँछु नि।
आफ्नो बिहाको कुरा आफै गर्न लाज लाग्दैन?
के को लाज आमा, मैले मेरो बिहेको कुरा गर्न भने त कुमारी रहन्छु जिन्दगीभर। फेरि मेरो आफ्नो बिहेको कुरा म आफूले नगरेर मेरो अरू को नै छ र?
म छु नि, तँलाई के को चिन्ता?
ओइ, त किन आएको?
तेरो बिहाको कुरा गर्न, तेरो नुन खाएपछि मैले यति गर्नु परेन त के कसो? आमा बस्नुहोस् त।
ल ल ल ल भन।
ल आमा भन्नुहोस् त, अब यो गौरी हेर्दा हेर्दा ठुली होइन त, अब यसको बिहे गर्ने उमेर पनि भयो। बढेको छोरीलाई घरमा किन राख्नु? लामा हो कि होइन भन्नुहोस् त?
हो त नि,
तपाईँको छोरो अमितसँग गौरीको ठ्याक्कै जोडी मिल्छ। यो गौरी 33 लक्षण युक्त छे।
32 लक्षण त सुनेको थिएँ, यो अर्को लक्षण चाहिँ के हो नि?
यो अलि बढी बोल्छ क्या। हेर्नुहोस् आमा, हामीसँग दाइजोमा दिने केही छैन, त्यो एउटा चिया पसल छ, त्यो पनि तपाईँहरूलाई नै भयो। गौरीले कमाएर खुवाइहाल्छ नि।
ए बच्चा, तैँले के सम्झेको हँ? म बिहेपछि पनि पसल चलाउँछु।
के रे, तैँले बिहा गरेपछि चिया पसल नचलाउने रे? उसो भए आमा, तपाईँको छोरासँग यसको बिहा हुन सक्दैन। अब यसको बिहा गराएर मेरो औँठी बास त लगाउनु भएन नि।